गरिबीले मैले त्यति नजिकबाट हेरेछु, कसैले आफ्नो श्रीमतीले प्रति पनि त्यति नजिकबाट नहेरेको होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि भिडियोलाई कमेन्ट गरिदिनु होला। जुन दिन मैले गरिबीले त्यति नजिकबाट हेरेँ त्यो दिन मैले आफ्नो आफमा एउटा प्रतिज्ञा गरेँ कि पैसाको बिना पढाइ कसैको छुट्दैन। अब पढाइमा शिक्षामा पैसा बाध्य हुँदैन। र त्यही दिन मैले आफ्नो युट्युब च्यानल विवेक गिरीलाई जन्म दिएँ र यो चाहिँ च्यानल विद्यार्थीहरूको आशा हो, सपना हो, विद्यार्थीहरूको भरोसा हो। र आजको यो स्टुडेन्ट्सहरूको जुन मैले प्यार पाएको छ, स्टुडेन्ट्सहरूको कमेन्ट त्यहाँ आइरहेको छ, लगभग 100 प्लस कमेन्ट त्यहाँ लेखिएको छ। 100 प्लस कमेन्टमा Nepal is a most trusted learning platform, यो जुन तपाईँहरूले मलाई विश्वास गरेर मेरो यो च्यानलले यहाँसम्म पुर्याउनु भएको छ र 5000 प्लस जुन सब्सक्राइबरको आशीर्वाद तपाईँहरूले मलाई दिइरहनु भएछ, सबैभन्दा पहिला दिललाई तपाईँहरूलाई धन्यवाद दिँदै र यो च्यानल तपाईँहरूको लागि सधैँ 365 दिन 24 घन्टा उपलब्ध हुनेछ। आजको हाम्रो यो क्लास हुनेछ नदीको बारेमा। के हो नदी, नदी भन्नाले के बुझिन्छ, नदीलाई प्राचीन कालमा के भनिन्थ्यो, विश्वको सबैभन्दा पुरानो नदी 5वटा कुन रहेको छ, क्षेत्रफलको हिसाबमा विश्वको 5वटा ठूला नदी, त्यस्तै 5वटा ठूला नदी जल प्रवाहको हिसाबले र विश्वको 5वटा गहिरो नदी र भूमध्य रेखामा पर्ने नदीहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। सबभन्दा पहिला नदी भनेको के हो? भी आकारको पानीको प्रवाहलाई नदी भनिन्छ। भी आकारको पानीको प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। भी आकारको पानीको प्रवाहलाई नदी भन्ने गरिन्छ। र नदीलाई प्राचीन कालमा के भनिन्थ्यो? नदीको प्राचीन यानि कि पुरानो नाम के थियो? सरिता नाम थियो। सरिता। नदीलाई प्राचीन कालमा सरिता भनिन्थ्यो, आपगा भनिन्थ्यो, आपगा भनिन्थ्यो। यो भनेको नदीको पौराणिक नाम रहेको, तटनी नाम थियो। फेरि तटनी, तटनी, तटनी हुन्छ नि त, केटीहरू चटनी याद हुन्छ नि त, केटीहरू चटनी हुन्छ, त्यही भनेको तटनी। त यहाँ तपाईँहरूको के भइहाल्छ, यो नदीको पुरानो नाम हो, नदीको पौराणिक नाम, पौराणिक नाम रहेको छ। कोही सोध्छ जिकेमा नदीलाई प्राचीन कालमा के भनिन्थ्यो भने नदीलाई प्राचीन कालमा सरिता, आपगा अनि तटनी भनेर भनिन्थ्यो। र नदीलाई जब हामी नदीको बारेमा कुरा गर्छौँ भने विश्वको सबैभन्दा पुरानो नदी कुन होला? हामीले एउटा सम्झना हुन्छ कि विश्वमा वास्तवमा सबैभन्दा पुरानो नदी कुन होला, विश्वको सबैभन्दा ठुलो नदी कुन होला र जल प्रवाहको हिसाबले विश्वको ठुला लामा नदीहरू कुन होला र सबैभन्दा गहिरो नदी कुन होला र भूमध्य रेखामा पर्ने कतिवटा नदीहरू रहेका छन्, यसैको बारेमा चर्चा परिचर्चा गर्छु। क्लास 7, 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि अति नै महत्त्वपूर्ण रहेको छ। साथै लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, लोक सेवा आयोग, नेपाल प्रहरी र नेपाल आर्मीको लागि यो अति नै के रहेको छ, महत्त्व रहेको छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु। अधिकांश शिक्षकहरू मेरो यो च्यानलबाट हेरेर पढाउन सिक्नुहुन्छ, कसरी पढाउने। अधिकांश शिक्षकहरूलाई मैले यो भनेको छैन, किनभने मैले त हेरेको छैन। लगभग लगभग 90% स्टुडेन्टहरू भन्छ कि सर तपाईँकै नकल सर क्लासमा आएर गर्नुहुन्छ, तर उहाँले कहिले लाइक गर्नुहुन्छ, न कहिले सब्सक्राइब गर्नुहुन्छ, न कहिले उहाँलाई के गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। किनभने उहाँ त यो पदमा आउन सक्नुहुन्न, तर उहाँले चाहनुहुन्छ कि मेरो मानसिकताले घिचेर तल गर्ने, तर उहाँको यो गलत प्रेमी छ, यो कहिले पनि हुन सक्दैन। मेरो मानसिकता कहिले पनि तपाईँ खिच्न सक्नुहुँदैन, किनभने कन्फिडेन्स भनेको यो छिटो आउँदैन र एकचोटि कन्फिडेन्स आउँछ भने यो कहिले जीवनमा जान सक्दैन। र हामी त्यसमा पनि सहरमा बसेको होइन, हामी गाउँमा बसेको मान्छे हो। सहरका मान्छेहरूलाई जति डिप्रेसन हुन्छ, टेन्सन हुन्छ, बीपीको तिनीहरू औषधि खान्छ, त्यति हामी आफ्नो आमाको कोखबाट नै जन्म लिएर त्यति टेन्सन लिएर आएका हुन्छौँ। जसकारण हामीलाई डिप्रेसनमा पार्ने प्रयास नगर्नु, अदरवाइज तपाईँ आफै डिप्रेसनमा गइहाल्नुहुन्छ। एउटा शिक्षकलाई तपाईँ एउटा कलेजबाट, विश्वविद्यालयबाट, स्कुलबाट निकाल्न सक्नुहुन्छ। एउटा शिक्षकको भित्र रहेको जुन जज्बा छ, जोस छ, जुनुन छ, पढाउने तरिका छ, शैली छ, कला छ र लाखौँ विद्यार्थीहरूको जुन आशीर्वाद छ, त्यो तपाईँ कहिले पनि उसँग छिन्न सक्नु हुँदैन। सबैभन्दा पुरानो नदीको कुरा गर्ने हो भने विश्वको सबैभन्दा पुरानो नदी, हेर्नुहोस्, विश्वको सबैभन्दा पुरानो नदीको बारेमा कुरा गर्ने हो भने विश्वको 5 पुरानो नदीहरू हेर्नुहोस् त, हेरिरहेछ, विश्वको 5 पुरानो नदीहरू। सबैभन्दा पहिला कुन नदी थियो? विश्वको सबैभन्दा पुरानो लगभग लगभग 40 करोड वर्ष पहिला अस्ट्रेलिया देशमा एउटा फिटजोरोय भन्ने नामको नदी थियो। कुन नदी थियो भनेको अस्ट्रेलिया देशमा 40 करोड वर्ष पहिला फिट्जरोय नदी थियो। कुन देशमा थियो? अस्ट्रेलियामा थियो, अस्ट्रेलिया देशमा थियो। यो यसको पुरानोको कुरा गर्ने हो भने यो 40 करोड वर्ष पहिला पुराना, 40 करोड वर्ष पुरानो रहेको अनुमान गरिन्छ। विश्वको सबैभन्दा पुरानो नदी लोकसेवा आयोगमा धेरैचोटि यो सोधेको छ। त्यसपछि फ्याक्ट्री अमेरिकामा रहेको थियो, फ्याक्ट्री नदी जुन चाहिँ कहिले रहेको थियो? अमेरिकामा। र यो लगभग अनुमानित गरिएको छ 35 करोड वर्ष पहिला पुरानो, 35 करोड वर्ष पुरानो रहेको थियो, 35 करोड वर्ष पुरानो रहेको थियो। त्यस्तै 3 नम्बरमा महेन्द्र नदी, महेन्द्र नदी, यो विश्वको थर्ड चाहिँ पौराणिक नदी थियो। यो चाहिँ अस्ट्रेलियामा थियो। कहिले कहाँ थियो? अस्ट्रेलियामा। र यो 30 करोड वर्ष पहिला अनुमान गरिएको थियो, पुरानो 30 करोड वर्ष पहिला यो। त्यसपछि तपाईँको कुन आयो? फ्रानय, यो विश्वको चौथो ठुलो चाहिँ नदी रहेको थियो। फ्रनायन भनेको विश्वको चौथो ठुलो नदी थियो। यो अमेरिकामा थियो। कहाँ थियो? अमेरिका। र लगभग यो 25 करोड वर्ष पहिला पुरानो रहेको थियो, 25 करोड वर्ष पुरानो रहेको थियो। त्यस्तै यो 5 नम्बरमा विश्वको सबैभन्दा 5 नम्बरमा पुरानो नदीको कुरा गर्ने हो भने नाइल नदी, जुन अफ्रिकामा रहेको छ। नाइल विश्वको सबैभन्दा लामो नदी पनि कुन हो? नाइल हो। इजिप्टको वरदान पनि नाइल हो। अनि नाइल नदी भनेको कहाँ रहेको छ? अफ्रिकामा, अफ्रिका। यो लगभग 20 करोड वर्ष पहिला, 20 करोड वर्ष पहिला भनेको हेर्नुहोस् त, विश्वको 5 पुरानो नदीहरू, सबैभन्दा पुरानो नदी फिट्जरोय छ, त्यसपछि फ्याक्ट्री छ, त्यसपछि महेन्द्र छ, त्यसपछि फ्रनायन छ, त्यसपछि नाइल नदी रहेका छन्। फिट्जरोय कहाँ रहेको छ? अस्ट्रेलिया। फ्याक्ट्री कहाँ रहेको छ? अमेरिका। महेन्द्र कहाँ रहेको छ? अस्ट्रेलिया। फ्रनायन कहाँ रहेको छ? अमेरिका। र नाइल नदी कहाँ रहेको छ? अफ्रिकामा। र यो 40 करोड वर्ष पुरानो अनुमान गरिएको छ। यो 35 करोड वर्ष पहिला पुरानो अनुमान गरिएको छ। त्यस्तै 30 करोड वर्ष पहिला अनुमान गरिएको छ भने यो 25 करोड वर्ष पहिला अनुमान गरिएको छ भने यो 20 करोड वर्ष पहिला के छ? पुरानो रहेको अनुमान गरिएको छ। नदी भनेको भी आकारको पानीको प्रवाहले के भनिन्छ? नदी भनिन्छ। यो हामी विश्वको नदीको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। यसपछिको हाम्रो नेक्स्ट भिडियो हुनेछ नेपालमा नदीहरूको वर्गीकरणको बारेमा नेक्स्ट भिडियोमा बनाउँछु। अब आउँछ क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो नदी। पाँचवटा यस्तो नदीको बारेमा हामी पढ्छौँ जुन विश्वको क्षेत्रफलको आधारमा, एरियाको आधारमा विश्वको 5 ठुलो नदी। सबैभन्दा पहिलो नम्बरमा पर्छ अमेजन नदी, त्यसपछि नाइल नदी, त्यसपछि याङ्जे नदी, त्यसपछि मिसिसिपी मिसौरा नदी र त्यसपछि एनएसै नदी भनेर यो विश्वको पाँचवटा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो रहेको छ। त यो नदीहरू कहाँ, यसको उद्गम स्थल कहाँ रहेको छ? यो नदी त कहीँ न कहीँबाट सुरुवात भइरहेको होला, कहीँ न कहीँ सुरुवात भइरहेको होला। जब कुनै कुराको सुरुवात भयो भने त्यसको अन्त पनि हुन्छ। मानिसको जन्म हुन्छ भने मृत्यु पनि हुन्छ। जुन मान्छेले जन्म लिएको छ, आमाको कोखबाट संसारमा कुनै पनि प्राणीले जब जन्म लियो भने उसको मृत्यु चाहिँ निश्चित रहेको छ। यो ब्रह्मा विष्णु महेशले पनि काट्न सक्दैन। यो युनिभर्सल ट्रुथ रहेको छ। भनेको यो नदीहरूको उद्गम स्थल पनि कहीँ होला, कोही न कोही यसलाई जन्म दिएको होला भने यिनीहरू कहीँ न कहीँ विलीन भइरहेको पनि होला। त यो ठुला नदीहरूको नाम, त्यसपछि यिनीहरूको उद्गम स्थल अनि त्यसपछि कहाँ यिनीहरू विलीन हुन्छ भनेको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। ल अब आउँछ विश्वको 5 ठुलो नदी। विश्वका 5 ठुलो नदी, विश्वको 5 ठुलो नदीहरू। नदीको नाम यहाँ भइहाल्छ, नाम, त्यो नदीको नाम, त्यसपछि यो उद्गम स्थल कहाँ रहेको छ, उद्गम स्थल, अनि अन्त्य भनेको विलीन भनेको कहाँ हुन्छ वा अन्त्य कहाँ हुन्छ, वा उद्गम स्थल भन्नुहोस् वा उदय भन्नुहोस्, र विलीन कहाँ, मिसिने कहाँ भनेर भनिन्छ। मिसिने कहाँ मिसिरहेछ, मिसिने, अन्त कहाँ भइरहेछ। हेर्नुहोस् त, एक नम्बरमा सबभन्दा पहिला एक नम्बरमा हुन्छ विश्वको सबैभन्दा ठुलो नदी अमेजन, अमेजन नदी रहेको छ। 2 नम्बरमा विश्वको दोस्रो ठुलो नदी भनेको नाइल नदी रहेको छ। कन्फ्युज नहुनु, विश्वको सबैभन्दा ठुलो नदी अमेजन भने विश्वको सबैभन्दा लामो नदी भनेको नाइल नदी रहेको छ। त्यसपछि आउँछ याङजे, याङजे, याङ ज परेकोले जे, याङजे। 4 नम्बरमा आउँछ तपाईको मिसिसिपी मिसौरा, मिसी मिसी पिसी मिसौरा, मिसौरा, मिसिसिपी मिसौरा। यो नदी भनेको खास गरेर केटाहरूले याद भइहाल्छ। म यहीँ युट्युब मार्फत भन्दैछु, खास गरेर केटाहरूले याद गरिदिन्छ, किनभने उनीहरूलाई याद यो गर्न धेरै नै इजी भइहाल्छ। मिसिसिपी मिसौरा नदी रहेको छन्, बुझिसक्नु भएको होला तपाईँहरू, यो तपाईँहरूलाई याद भइहाल्छ। त्यस्तै 5 नम्बरमा छ एनिसेई नदी, एनएसएई, एनएसे अनि ई, एनएसएई नदी रहेका छन्। यो भनेको 5 नम्बरमा। अमेजन नदीको उद्गम स्थल कहाँ रहेको छ? अमेजन नदी कहाँ उदय हुन्छ भनेको यो भने एन्डिज पर्वतबाट, एन्डिज पर्वत, एन्डिज पर्वतबाट, दक्षिण अफ्रिकाको पर्वत रहेको छ एन्डिज पर्वत, यो एन्डिज पर्वतबाट यसको सुरुवात हुन्छ। त्यस्तै नाइल नदी भिक्टोरिया ताल, भिक्टोरिया तालबाट नाइल नदीको सुरुवात भनेको उद्गम स्थल कहाँ रहेको छ? भिक्टोरिया ताल। त्यस्तै तिब्बतको पठार, यो याङजे कहाँ रहेको छ? तिब्बतको पठार, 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 तिब्बतको पठार। त्यस्तै मिसिसिपी मिसौरा इट्सा ताल, इटासाका ताल, इटासाका ताल, इटासाका तालबाट यसको सुरुवात भएको छ। इटासाका ताल कुन देशमा रहेको छ भने यो अमेरिकामा रहेको छ। यो कहाँ रहेको छ? अमेरिकामा रहेको छ। त्यस्तै एनसेई नदी मंगोलियाबाट भएको छ, मंगोलिया, मंगोलिया देशबाट भएको छ। हेर्नुहोस् त, विश्वको सबैभन्दा पुरानो नदी, सरी ठुलो नदी अमेजन भएको छ। यो उद्गम स्थल एन्डिज पर्वत, नाइल नदी भिक्टोरिया तालबाट, याङजे नदी तिब्बतको पठारबाट, मिसिसिपी मिसौरा इट्सा तालबाट र एनएसई नदी भनेको मंगोलियाबाट उदय भएको छ, यानि यिनीको जन्म भएको छ, सुरुवात भएको छ। मैले के भने, जब जन्म भएको छ भने मृत्यु पनि हुन्छ। भनेको यो नदी जब प्रवाह भयो, भी आकारको पानीको प्रवाह, भने यो कहीँ न कहीँ मिसिने गर्छ, यसको विलीन हुन्छ, यसको अन्त हुन्छ। भने कहाँ हुन्छ भने अमेजन नदी कहाँ गएर विलीन हुन्छ भने यो एटलान्टिक महासागरमा मिसिन्छ। कहाँ मिसिन्छ? एटलान्टिक महासागरमा। त्यस्तै नाइल नदी भूमध्य सागरमा, याङजे नदी चीनमा र मिसिसिपी मिसौरा मेक्सिकोमा र एनसेई नदी कारा सागरमा मिल्ने गर्छ। भनेको अमेजन नदी कहाँ मिल्ने गर्छ? एटलान्टिक महासागरमा, एटलान्टिक महासागर, एटलान्टिक महासागरमा मिसिने गर्छ। त्यस्तै नाइल नदी कहाँ गर्छ? भूमध्य सागरमा, भूमध्य सागर, भूमध्य सागरमा यो विलीन हुन्छ। नाइल नदी कहाँ विलीन हुन्छ? भूमध्य सागरमा। त्यस्तै याङजे भनेको चीन सागरमा, चीन सागरमा याङजे सब जे उनही जो। मिसिसिपी मिसौरा भनेको मेक्सिको खाडीमा, मेक्सिको, मेक्सिको को खाडीमा भनेको यो मिसिन्छ। कुन? मिसिसिपी मिसौरा। अनि एनसेई नदी भनेको कारा सागरमा, कहाँ मिसिन्छ? कारा सागरमा मिसिन्छ। हेर्नुहोस् त, अमेजन नदीको उद्गम स्थल एन्डिज पर्वत, नाइल नदीको भिक्टोरिया ताल, याङजे नदीको तिब्बतको पठार, मिसिसिपी मिसौराको इटासाका ताल, एनसेईको मंगोलिया ताल, यिनीहरूको उद्गम स्थल भयो भने अन्त कहाँ हुन्छ? अमेजन नदी एटलान्टिक महासागरमा, नाइल नदी भूमध्य सागरमा, याङजे नदी चीन सागरमा अनि मिसिसिपी मिसौरा मेक्सिको खाडीमा अनि एनसेई नदी भनेको कहाँ? कारा सागरमा मिसिने गर्छ। यो थियो नदीको नाम, उद्गम स्थल अनि त्यसपछि कहाँ गएर मिसिने गरिन्छ, हो किन? अब पाँच ठुलो लामो नदीहरू जल प्रवाहको हिसाबमा लामो नदीको बारेमा कुराकानी गर्छु। जल प्रवाहको हिसाबले जल क्षमता कसको बढी जल क्षमता छ त्यो विश्वको 5 ठुलो जल प्रवाहको हिसाबले 5 ठुला लामा नदी, 5 विश्वको 5 लामो नदीहरू के को आधारमा? यो के को आधारमा भने जल प्रवाहको हिसाबले, जल प्रवाहको हिसाबले, जल प्रवाहको हिसाबले। यो च्यानल भनेको सबैको हो। यो मेरो च्यानल जुन रहेको छ विवेक गिरी, यो Nepal is a most trusted learning platform, म यो भनिरहेको छैन, मेरो 5000 प्लस सब्सक्राइबरहरूको कमेन्टले यो बताउँदैछ र उहाँहरूको दबदबाले बताउँदैछ र विद्यार्थीहरूले जुन मलाई माया देखाउनु भएको छ उहाँले नि यहाँलाई नाम दिनुभएको छ Nepal is a most trusted learning platform। यसलाई मैले मध्यनजर गर्दै म यसमा प्रतिबद्धता तपाईँहरूलाई जनाउँछु कि हमेसा एउटा भिडियो अपलोड गर्छु र पैसा पढाइमा बाध्य हुँदैन। जबसम्म म छु टिचरमा व्यापारिक मानसिकता हुनु परेन, किनभने त्यो मासुम बच्चा जुन आएको हुन्छ गाउँबाट, त्यो आफ्नो आमाको गहना समेत मङ्गलसूत्र समेत बेचेर यहाँ आएको हुन्छ। जसकारण कहिले पनि पढाइमा पैसा चाहिँ बाध्य हुनु पर्दैन। र गरिबीले मैले त्यति नजिकबाट हेरेको छु, सायद कसैले आफ्नो श्रीमतीले पनि त्यति नजिकबाट हेरेको हुँदैन। जसकारण यो च्यानल विद्यार्थीको हो। तपाईँले के लाग्छ यो च्यानललाई मेरो लेक्चररहरू, प्रोफेसरहरू, आइफोन बोक्नेहरू, कोट प्यान्ट लगाउनेहरू सब्सक्राइबर छ? कहिले पनि होइन। तपाईँले लाग्छ उहाँहरू लाइक गर्नुहुन्छ? कहिले पनि होइन। तपाईँले के लाग्छ उहाँहरूले कहिले सब्सक्राइब गर्नुहुन्छ? तरिका हेरिलिनुहुन्छ, पढाउने तरिका हेरिलिनुहुन्छ, क्लासमा त्यही तरिकाले पढाउनुहुन्छ। 80% विद्यार्थीहरू भन्छ कि सर तपाईँको नकल गरेर पढाउनुहुन्छ, तर कहिले पनि उहाँहरू लाइक गर्नु हुँदैन, न कमेन्ट गर्नुहुन्छ, न सेयर गर्नुहुन्छ, न सब्सक्राइब गर्नुहुन्छ। किनभने उहाँलाई अब के भन्ने, मैले शिक्षालाई अलग तरिकाले लिएँ। जबसम्म म छु शिक्षामा व्यापारिक मानसिकता चल्न चाहिँ दिँदैन र एकल अधिकार जमाउनको लागि जुन प्रयास गरिरहनु भएको शिक्षकहरू भनेको शिक्षामा त्यो ध्वस्त गर्नको लागि यो च्यानलको के भएको छ, जन्म भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अब 5 ठुला लामा नदीहरू, सबैभन्दा लामो नदी अमेजन नदी रहेको छ। अमेजन विश्वको सबैभन्दा लामो नदी भनेको अमेजन। सेकेन्ड नम्बरमा कङ्गो नदी रहेको छ। विश्वको दोस्रो लामो नदी भनेको कङ्गो, त्यसपछि नेग्रे नदी रहेको छ। विश्वको तेस्रो लामो नदी भनेको नेग्रे, त्यसपछि याङतेस रहेको छ, नदीको नाम हो। त्यसपछि 5 नम्बरमा रहेको छ ओरिनिको, ओरिनिको। यो जल प्रवाहको हिसाबले विश्वको 5 लामो नदी रहेको छ, जसमा जल प्रवाह धेरै छ। सबैभन्दा लामो नदी अमेजन छ भने जल प्रवाहको हिसाबले यस्तो त विश्वको सबैभन्दा लामो नदी भनेको नाइल हो र विश्वको सबैभन्दा ठुलो नदी यो रहेको छ। भने विश्वको लामो नदी के को हिसाबले यो जल प्रवाह, ठुलो लामो पनि लेखिदिनुहोस् न यहाँ, ठुलो लामो, ठुलो अनि लामो। यस्तो विश्वको सबैभन्दा ठुलो नदी अमेजन नै हो र विश्वको सबैभन्दा भनेको ठुलो नदी के रहेको छ अमेजन र विश्वको सबैभन्दा लामो नदी भनेको नाइल रहेको छ। तर जल प्रवाहको हिसाबले विश्वको 5 ठुलो नदी एउटा अमेजन भयो, एउटा कङ्गो भयो, एउटा नेग्रे भयो, एउटा याङतेस भयो, एउटा ओरिनिको भयो। भनेको विश्वको 5 ठुलो नदी रहेका छन्, लामो होइन ठुलो रहेको छ। के को आधारमा? जल प्रवाहको हिसाबले। त्यसैले लेखेको छु ठुलो लामो भनेको सबैभन्दा ठुलो, लामो नलेख्दा पनि भइहाल्छ, यहाँ ठुलो नदी रहेको छ यो। अब आउँछ गहिरो नदीको कुरा। विश्वमा सबैभन्दा 5 ठुला त्यस्तो गहिरो नदीको नाम के हुन सक्छ त बताउनुहोस् त। गहिरो भनेको डिपेस्ट, गहिरो नदी। विश्वको 5 गहिरो नदी, विश्वको सबैभन्दा ठुलो, विश्वको सबैभन्दा गहिरो नदी कुन रहेको छ? कङ्गो नदी रहेको छ, जुन चाहिँ भूमध्य रेखामा परेको छ। विश्वको सबभन्दा, नेपालको सबैभन्दा गहिरो नदी कुन रहेको छ भने यो गण्डकी रहेको छ। गण्डकी नदी भनेको गहिरो रहेको छ नेपालको। तर विश्वको कुरा चल्दैछ भने विश्वको सबैभन्दा गहिरो नदी कुन रहेको छ? कङ्गो रहेको छ। यो करिब 200 फिट मिटर गहिरो तल रहेका छन्। त्यसपछि याङतेस रहेका छन्, यो 656 मिटर रहेको छन्। त्यस्तै डेनब्यू नदी रहेका छन्, 584 रहेको छ। त्यस्तै जामा देवी रहेको छ, त्यस्तै अमेजन रहेका छन्। यो विश्वका 5 गहिरा नदीहरू रहेका छन्। गहिरो नदी विश्वको 5 गहिरो नदी। सबभन्दा पहिलो गहिरोमा छ कङ्गो, 2 नम्बरमा। विश्वको सबैभन्दा गहिरो नदी भनेको कुन रहेको छ? यो कङ्गो नदी रहेको छ। त्यसपछि याङतेस रहेको छ, याङतेस, याङ ते अनि स, याङतेस रहेको छ। विश्वको दोस्रो ठुलो गहिरो भनेको याङतेस, त्यसपछि डेनब्यू नदी, त्यसपछि डेनब्यू नदी रहेका छन्। विश्वको तेस्रो गहिरो नदी भनेको डेनब्यू नदी रहेको छन्। त्यस्तै जामदेवी रहेको छ, जामदेवी नदी रहेका छन्। विश्वको चौथो ठुलो गहिरो भनेको त्यसपछि अमेजन रहेका छन्। अमेजनमा हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो नदी अमेजन र गहिरोको हिसाबले पाँचौं गहिरो रहेको छ कुन? अमेजन नदी रहेका छन्। यो भनेको विश्वको 5 गहिरो नदी रहेका छन्। त्यस्तै भूमध्य रेखामा, भूमध्य रेखाको बारेमा मैले एउटा भिडियो बनाएको छु, अक्षांश रेखा केलाई भनिन्छ र भूमध्य रेखा केलाई भनिन्छ। भूमध्य रेखा भनेको यो अक्षांश रेखा हो। पृथ्वीलाई होइन दुईवटा भागमा भूमध्य रेखाले काट्छ, एउटा भनेको उत्तरी अनि एउटा चाहिँ दक्षिणी, दुई भागमा भूमध्य रेखाले काट्छ। र यो भूमध्य रेखामा पर्ने नदीहरू कतिवटा रहेका छन् भनेर भनिन्छ। र भूमध्य रेखामा पर्ने नदीहरूको लिस्टमा हेर्ने हो भने चारवटा नदीहरू भूमध्य रेखामा पर्छ। एउटा कङ्गो नदी पर्छ, एउटा अमेजन नदी पर्छ, एउटा कापुआस पर्छ, एउटा ओगोवे नदी भनेको भूमध्य रेखामा पर्ने गर्छ। हेर्नुहोस् त भूमध्य रेखामा पर्ने नदीहरू, भूमध्य रेखामा पर्ने नदीहरू। अब भूमध्य रेखामा पर्ने नदी भनेको सबैभन्दा पहिलो कुन नदी रहेको छ? कङ्गो नदी रहेको छ। कङ्गो 2 नम्बरमा विश्व कङ्गो रहेको छ। भूमध्य रेखामा पर्ने एउटा नदीमा कङ्गो, अर्को अमेजन नदी रहेको छ। त्यस्तै भूमध्य रेखामा पर्ने अर्को नदी भनेको कापुआस नदी रहेका छन्। भने चौथोमा भूमध्य रेखामा पर्ने ओगोवे रहेको छ। ओगोवे, ओ ग ओ परेकोले ओवे, यो भनेको भूमध्य रेखामा पर्ने नदीहरू रहेका छन्। यस्तो आज हामी नदीको पुरानो नाम सरिता, तटिना, आगावा भनेको भनेर भनिन्छ। नदीको पौराणिक नाम, प्राचीन कालमा नदीलाई के भनिन्थ्यो, विश्वको सबैभन्दा 5वटा पुरानो नदी, विश्वको ठुलो नदी, विश्वको लामो नदी र गहिरो नदी र त्यस्तै भूमध्य रेखामा पर्ने नदीहरूको बारेमा चर्चा परिचर्चा गर्ने। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। र यो च्यानल तपाईँ सबैको हो, त्यो हरेक यो च्यानल त्यो विद्यार्थीको हो जुन विद्यार्थीलाई शिक्षा लिनको लागि मन छ तर पैसा चाहिँ बाध्य भइरहेको छ। यो च्यानल त्यस्तो आमाको हो जुन आमाले सपना हेर्नुभएछ कि मेरो छोरा भोलिको दिनमा पढे लेखेर अफिसर बनेर आउँछ, त्यो आमाको यो सपना रहेको छ। यो मात्र एउटा युट्युबमा मेरो च्यानल रहेको छैन, यो च्यानल भनेको हाम्रो 3 करोड जनताको लगभग नेपालमा लगभग 3 करोड जनताको, 2.75 करोड जनताको यो आश हो, विश्वास हो। र यसलाई तपाईँहरू जुन प्यार दिइरहनु भएछ, माया दिइरहनु भएछ, Nepal is a most trusted learning platform यसले बनाउनु भएछ। र तपाईँहरूको कमेन्ट जुन आइरहेको छ यो हेरेर मलाई अझ नै हौसला बन्यो। र एक लडाइँ म फेरि लड्छु तपाईँहरूको फीको लागि। तपाईँको फी कम हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। सबैजना आइफोन कोट प्यान्ट लगाइरहनु भएको छ तपाईँको पैसाले, तपाईँसँग गद्दारी हुनु परेन। शिक्षा र स्वास्थ्यमा हरेक विद्यार्थीको के रहेको छ? अधिकार रहेको छ। र खान सरसँग तपाईँहरू कम्पेयर गरिरहनु भएको छ, यसको लागि पनि तपाईँलाई धेरै धेरै मलाई धन्यवाद छ। यतिकै भन्दै म तपाईँसँग बिदा लिन्छु। अब यसपछि नेपालको नदीको वर्गीकरण लिएर म अर्को भिडियोमा आउँछु। नमस्ते।